काठमाडौँदेखि गोसाइकुण्डसम्मको हो। बिहानको 7 बजे हाम्रो यात्रा सुरु भएको छ। गोसाइकुण्डको यात्रा हामी 6 जनाको लागि नै पहिलो यात्रा हो। हामी टोखाबाट झोर, नुवाकोट हुँदै धुन्चेसम्म जानको लागि एउटा गाडी रिजर्भ गरी गयौँ। नुवाकोटमा गएर हामीले नास्ता पनि गऱ्यौँ। नास्तापछि बाटोमा हामीले मनमोहक दृश्यहरू पनि अवलोकन गर्दै हामी हिँड्यौँ। त्यसपछि हामी धुन्चे पुग्यौँ र धुन्चेमा हामीले खाना खाइसकेपछि हाम्रो यात्रा अब पैदलै सुरु हुनेछ।
रेडी भइसक्यो।
ल, हाम्रो यात्रा जारी छ है।
ल।
आज हामी गोसाइकुण्ड जानको लागि धुन्चेबाट हामी हिँडिसकेका छौँ। अब कहाँसम्म पुग्छ हाम्रो यात्रा?
कुनै बजार छ, भट्टे खोला भन्ने बजार त छैन नि।
भट्टे खोला बजार भनेपछि उता गरिमा तिम्रो उता चाइना जाने ठाउँमा।
कता? ए, यहाँ त होइन। अब देउराली आउन कति छ?
मिठोसँग 2.5-3 घन्टा।
मिठोसँग नमिठोसँग त 4 बजी लाग्ने।
एक घन्टा हिँडिसकेपछि हामी मिनी गोसाइकुण्ड पुग्यौँ। गोसाइकुण्डको पानी यो कुण्डसम्म आइपुग्छ। गोसाइकुण्ड जान नसक्नेहरू यहाँसम्म आएर स्नान गरेर फर्किनुहुन्छ।
सिस्नो केलाई हो यस्तो बोकेर आउनुभएको? केलाई दिने, भैँसीले खान्छ?
अनि अहिले खान्छ कि यसलाई ओइलाउनु पर्छ? पोल्दैन त्यसलाई।
यो गुन्द्रुक बनाउने हो।
सानो बाबु के बोकेको? यता आमा, यता बाबु दाउरा बोकेको। ल ल।
न्यार्ने भाउजू, न्यार्ने भाउजू यता हेर्नु त।
कान्छालाई ओहो, ल ल यहाँ भाउजू सिस्नेको।
यो सिस्नो केलाई हो यस्तो बोकेर आउनुभएको? केलाई दिने, भैँसीले खान्छ?
अनि अहिले खान्छ कि यसलाई ओइलाउनु पर्छ? पोल्दैन त्यसलाई।
यो गुन्द्रुक बनाउने हो।
हेलो।
हजुर।
केही समय हिँडेपछि झरना आयो, जुन झरनाको पानी कञ्चन छ। हामीलाई त्यो एकछिन हेरिसकेपछि त्यो झरना छोड्नै मन थिएन, तर पनि मन नलागी नलागी हामी अगाडि बढ्यौँ।
गोसाइकुण्डको यात्रामा उकालो धेरै छ भनेको हो रहेछ। हामी एकछिन थकाइ मार्दै उकालो लाग्यौँ, तर पनि त्यहाँको सुन्दरताले गर्दा हामीले थकान बिर्स्यौँ र अगाडि बढ्यौँ। करिब 3 घन्टाको हिँडाइपछि हामी देउराली पुग्यौँ। देउरालीमा केही बेर रेस्ट गरेर फेरि उकालो लाग्यौँ। करिब 1 घन्टाको उकालोपछि हामी अब ढिम्सा भन्ने ठाउँमा पुग्यौँ, जहाँ पुग्दा झमक्क साँझ परिसकेको थियो। अब आज हाम्रो बास यही ढिम्सामा हुनेछ र बेलुकाको हामी खाना पनि यहीँ खानेछौँ। र हामी सुरुमा गइसकेपछि हामीले त्यहाँको चौरीको दुध मगायौँ र दुध खायौँ। त्यसपछि हामी एकछिन केही बेर रमाइलोतर्फ लाग्यौँ र रमाइलो गऱ्यौँ। त्यो ठाउँमा खाना र बस्नको लागि हामीले 1000 रुपियाँ तिर्यौँ र हाम्रो पहिलो दिन यही नै सकियो। दोस्रो दिन हाम्रो यात्रा बिहानको 6:30 बजेबाट सुरु भयो। हामी यात्रा सँगसँगै हामी रमाउँदै हरेक गफगाफ गर्दै अगाडि बढ्यौँ, जसले गर्दा हामीलाई बाटोमा कुनै पनि अप्ठ्यारो भएन। हामी चन्दनबारी हुँदै अगाडि बढ्यौँ। त्यहाँ फुलेको लाली गुराँस र चराचुरुङ्गीको आवाजले हामीलाई मनमोहक बनायो। यिनै दृश्य हेर्दै हामी अगाडि बढ्यौँ र जहाँ धेरै उकालो थिएन। चोलाङपाटीसम्म हिँडाइ आनन्द नै थियो, किनकि बिहानको ऊर्जाले गर्दा हामीलाई थकाइ महसुस थिएन। चोलाङपाटीदेखि भने अलिअलि पानी परिराखेको थियो।
घुम्दै घुम्दै आयो हामी कपाल काटेर चोटै ह्यान्डसम पारेर गोरा चरी आयो राजा।
शेर्पा गीत हो यो? दाइ, शेर्पा गीत हो? ल हस्, thank you.
चोलाङपाटीदेखि लौरी विनायक पुग्न करिब 2 घन्टा लाग्यो र लौरी विनायकमा हामी पुगेर रेस्ट गऱ्यौँ र त्यहाँ खाना खायौँ र हाम्रो अति आवश्यक पर्ने सामानहरू बोक्यौँ र बाँकी त्यहीँ लौरी विनायकमा नै छोड्यौँ र हामी अगाडि बढ्यौँ।
सुरु गर्नु।
ल यो चाहिँ लौरी विनायक रहेछ यो ठाउँ। यसमा चाहिँ लौरी चढाउनु पर्ने रहेछ होइन। यदि हामीले यहाँबाट लौरी लान मन लाग्यो भने पैसा चढाएर अनि यो फेरि किनेर लानुपर्ने
यो चाहिँ करिब करिब यहाँ चाहिँ उकालो सक्यो भनेर यहाँ लौरो चढाउने हो अरे कि।
यहाँ चाहिँ उकालो सकियो भनेर चाहिँ चढाएर जाने चलन रहेछ। ल है, यहाँ लौरी चढाएर
लौरी विनायकदेखि बुद्ध मन्दिरसम्म साह्रै नै उकालो थियो। त्यहाँ पुग्न हामीलाई करिब 1 घन्टा लाग्यो। त्यहाँबाट सेताम्मे हिउँ परेको थियो। त्यहाँ एकछिन रेस्ट गरेर फेरि हिउँसँग रमाउँदै अगाडि बढ्यौँ। हिउँ बाक्लो भएकोले गर्दा ठाउँ ठाउँमा हामी लड्यौँ। वरिपरि सेताम्मे हिउँले गर्दा आफूलाई स्वर्गको परी झैँ लाग्थ्यो, जसले गर्दा थकान पनि हामी बिर्स्यौँ र अगाडि बढ्यौँ। जुन बाटो 45 मिनटको थियो, त्यसपछि हामी 30 मिनट ओह्रालो बाटो हिँडेपछि अब हामी गोसाई कुण्डको नजिक नजिक हामी पुग्यौँ।
गोसाइकुण्ड अब आउन लागेको छ, हामी ओह्रालोमा पुगिरहेछौँ। हेर्नु त यस्तो अप्ठ्यारो छ, एकदमै अप्ठ्यारो ठाउँ छ यो। भिड छ तल पुरै छङ्गै।
हामी झमक्क साँझमा गोसाईकुण्ड पुग्यौँ र अब हाम्रो आजको रात त्यही गोसाईकुण्डको होटलमा बास हुन्छ। हामी बस्यौँ र खाना खायौँ। त्यसपछि
ल यो गोसाइकुण्ड आइपुगेछौँ है हामी। पुरै गोसाइकुण्ड यस्तो राम्रो देखिएछ कि के कुरा गर्ने र, शब्दै छैन मसँग कुरा गर्नलाई।
बिहान उठेर हामी कुण्डमा गयौँ र कुण्डमा गइसकेपछि हामी कुण्डमा डुबुल्की मार्यौँ। पानी यति धेरै चिसो थियो, तर पनि लाग्थ्यो त्यो स्वर्ग वरिपरि सेतो हिउँ र आफू परी सम्झेर डुबुल्की मार्दाको मजा नै अर्को थियो। वरिपरि हिउँले गर्दा स्वर्ग नै थियो लाग्थ्यो। आफू त पार्वती कैलाशमा महादेवसँग कुराकानी गरे जस्तो लाग्थ्यो। त्यो क्षण त बयान गरेर साध्य नै छैन। थकानको महसुस छैन, मनमा शान्ति, वरिपरिको चिसो हावा अनि आफूलाई स्वर्गको अप्सरा सोच्दा सोच्दै फर्कने बेला पनि भएछ। कुण्डमा डुबुल्की मारिसकेपछि 10-15 मिनट हिँडेर त्रिशूल धारा रहेछ, हामी त्यहाँ पुग्यौँ। त्यहाँ एउटा किंवदन्ती रहेछ, जुन महादेवको कण्ठमा जुन विष थियो त्यसले औडा भइसकेपछि सहन नसकेपछि त्यो ठाउँमा त्रिशूल हानेर पानी निकालेर आफूलाई शान्त पार्नु भएको रहेछ। त्यो ठाउँमा हामी पुग्यौँ र त्यहाँ बत्ती बाल्यौँ, पूजाआजा पनि गऱ्यौँ र त्यस ठाउँमा एकछिन बस्यौँ। यति आनन्द आयो, मनमा कुरा खेल्न थाल्यो। म पार्वती त्यो कैलाशमा महादेव, वा कस्तो मनमा कुरा खेल्यो। मन नलाग्दा नलाग्दै पनि फर्कने बेला भयो, किनकि अब हामी त्यहाँ बस्न अलि गाह्रो भइसकेको थियो अल्टिच्युडको कारणले। त्यसकारण हामी जति सक्दो तल झर्नुपर्छ भनेर हामी तल धुन्चे फर्कियौँ। हाम्रो गोसाइकुण्डको यात्रा एकदमै रमाइलो भयो।
कस्तो भयो बाजे यो होटेल बसेको?
म यहाँ बसेको 26 वर्षको।
26 वर्ष भयो है। कस्तो ठिक छ नि?
ठिक छ, अहिलेसम्म गोसाइकुण्डको आशीर्वादले ठिक छ।
ठिक छ है। ल गोसाइकुण्डमा पुरै अहिले बादल लगाइरहेछ। यता आमा हुनुहुन्छ, घोडा पनि बाजेकै हो।
हजुर, मेरो।
ल हस्, thank you.
हामी फर्कने क्रममा भैरव कुण्ड पनि।